साँझ बिहान उनका दौंतरीहरु आँगन छेउमा आएर उफ्री उफ्री खेलिरहन्छन्। उनी मुसु मुसु हाँस्दै हेरिरहन्छन्। दिनभरि बा आमा काममा जान्छन्। एउटा भाइ स्कूल जान्छ। उनी बार्दलीमै बसिरहन्छन्। वरपरका किताब कापी खुट्टाले ओल्टाई पल्टाई पार्छन्। हातखुट्टा र जिब्रो कमजोर भए पनि दिमाग तगडा भएका अछामका टेकबहादुर साउदको पढ्ने लेख्ने रहरको कथा।
हे मलाई रहनै छ आमा भनी डाको लाउने।
अछामको चौखुट्टेमा कसिनी गाउँ छ। टेकबहादुर साउदको घर त्यही छ। टेकबहादुर हिँड्न डुल्न सक्दैनन्। बिहान घाम झुल्केदेखि राति अबेरसम्म उनले देखिरहने दृश्य एउटै छ। घरको आँगन, आँगन छेउको बेडुल्लो अनि तमाखुको बोट, डाँडा खलो र पातलकोटका डाँडा। बार्दलीबाट सेलपाखोको एउटा स्कुल पनि देखिन्छ। उनलाई त्यो स्कुल जाने ठूलो रहर छ, तर त्यो रहरमा आफ्नै शरीर तगारो बनिदियो। अरूले नै खुवाउने र दिसापिसाब समेत गराइदिनु पर्ने टेकलाई घर छेउकै स्कुल पनि निकै टाढा भयो।
जेठो छोराको बारेमा के छ, अब अपाङ्ग छ, हात खाना हुँदैन, खुट्टा हट्न हुँदैन, अब बस्नु हुँदैन, बलले बस्छ, बसिगया पनि ढल्छ। अब उचाउनु आफ्नै हात छ, बिसाउनु आफ्नै हात छ, खुवाउनु आफ्नै हात छ, नुहाउनु आफ्नै हात छ, हगाउनु आफ्नै हात छ, मुताउनु आफ्नै हात छ।
सबै काम तपाईँले गरिदिनु पर्ने कहिलेदेखि उसको?
5 दिनमा रुयाको हो, उहिलेदेखि अब हामी पनि लागेकै हौँ, केही सिप चलेन सर।
के भयो 5 दिनदेखि तपाईँहरूले थाहा पाउनु?
रुयाकै हो, चचल्क्याएको हो, अरू बिराम त्यसलाई केही छैन, चचल्कन थियो, रुनै थियो बिराम। अब त्यहाँबाट थाहा भए कसले सकेन, वैद्यले पनि सकेन, डाक्टरले पनि सकेन।
ए जचाउन लानुभयो?
बरक्क बरक्क हुन्छ। अब जिब्डो पनि त्यत्तिकै अब लोट्याङ्ग हेरी आउँछ, जिब्डो छ्याट्ट पनि आउँदैन। अब कसले बाउ भन्यो, कसले पलियो थोपो बिग्रियो भन्यो, कसले खोप बिग्रियो भन्यो। धनगढी परी लिनु मात्र बाँकी राखेको, उति वरिको सब इलाज गरिसकेको थियो।
ए अस्पताल सबैतिर लैजानुभयो?
अस्पताल बडनगढा ल्याएको हो, अब दिपाइलमा ल्याएकै हो, धामी देवता पनि बसालेको, झाड्ने पनि लगाएको, धामीलाई केही लागु लगाए लागे कि भनेर ल्याएको। अस्पतालमा नसा खुमच्या कि केही यो के बिग्रियो हो, केही न केही भनिदिन्छन् कि, सक्या सक्दा हौँ, नै सक्या पनि आफ्नो धैर्यमन्त हुनु हो भन्ने उनले मैले डाक्टरलाई देखाएको।
अनि डाक्टरहरूले के भने त?
डाक्टरले अब बेलगडा यहाँ टाउका सम्मान हाल्न बड्या हो भन्यो। उहाँ राजपुरका हुनाले दस लागि बिन्ती एक रुपियाँ खर्च नगर, यो यसै जन्मियाको हो भन्यो,
त्यो भने
यस्तै जन्मियाको हो यो अपाङ्गै भन्यो, दस लागि बिन्ती एक रुपियाँ खर्च नगर एका लागि भन्यो। हुँदैन भनिसक्यो त अब ख्यासै रह्यौँ नि त हामी, हुन्छ भने त नभए अलि आश्रो पनि लाउँदो हो। आफू छन् त आफू छनार त दिउँ, गाछ पनि दिउँ, नुहाउना धुना गरी पनि दिउँ। आफूले आफ्नो परानी गयो भनेपछि नि, बुवाको परानी गयो भनेपछि को हेर्ने हो, लगेन चिन्ता। चिन्ताले पनि अब खान त खान्छौँ, खाएको नै त अङ्ग छैन, के गरेले होला अब सर त्यसलाई।
टेकका भाइ स्कुल जान्थे। बिहान बेलुकी घरमा लेखपढ पनि गर्थे। भाइले लेखे पढेको देखेर सुनेर टेकले मनमा नै धेरै कुरा जानिसकेछन्। स्कुलको मुख नै नदेखेका टेकले एक दिन भाइको किताबको पाठ भाइलाई नै सिकाइदिए। टेकको तेजिलो दिमाग देखेर आमा बुबाको मन पनि उज्यालो भयो।
त्यो पढ्ने भयो, उहाँ ऊ सुनिरहने रहेछ, लेख्ने भयो, अब लेख्या भने पनि धेक्ने रहेछ त त्यो। अब सामान्य सामान्य अब टाढो टाढा भए त कहाँ धेक्दो हो, अब नभए सामान्य सामान्य बसेर अब धेक्त्या रहेछ। तिनी अक्षरले अब अलिकता नभए तिनी म पनि हामीलाई थाहै छैन।
तपाईँहरूलाई थाहा छैन त्यो भन्दा?
अब आफ्ना दिमागले म पनि पढ्ने छ लेख्ने छ भन्ने त्यहीको सोचाइ अब मनमा रहेछ त, हामीलाई त थाहा नै, हामी भनेको पनि छैन तिनले। म पढ्ने छ यसरी भाउ पढ्दो फाटुटो किताब दिजा भाउ पनि तिनले भनिदिनु भयो भने हामी फालिजा भन्ने, त्यसो केही भनेन, मनले मात्रै सोच्ने रहेछ।
उसको छेउछाउमा किताब नै राखिदिनुहुन्थेन?
नै नै खुट्टाले च्यात्ने भए त्यो फाल्देला बिगाड्देला भन्ने भ्याउ रे, उनी त्यसलाई नदिने भ्याउ।
थाहै भएन तपाईँहरूलाई उसले पढ्न जाने छ भनेर?
नै नै थाहै भएन हामीलाई, थाहै नै।
लेख्न पढ्न उसलाई अलिअलि आउँछ भन्ने कुरो थाहा पाएर तपाईँलाई कस्तो लाग्यो?
राम्रो पनि लाग्यो भनौँ, अब हरिक्क पनि माने एका मनले, हरिक्क पनि माने एका मनले, मन पनि रोयाकै। थाहा पाएको भए त त्यही पनि फालिजा एक किताब तेरा भाइलाई भन्ने, आफू पनि केही न केही बुक ल्याइदिने, त्यस्तो तिनले भन्दैन। हामीलाई थाहा नै, हामीले अब त्यो हुँदैन मान्छे त्यसै हुने हो भन्ने हाम्रो यो कुरो पनि भएको। हात नै झुन्ड्याइभन्न भने त्यहाँ त म तलमा नलिसक्यो भने यही मस्टामान्डो त म पुर्याउला भन्ने मेरो उयो अब त्यो त पटक्कै भयो। त्यसलाई लिएर काम के छ, हडु नै हौछ हडु नै मोछ, उहाँ स्कुल त्यसलाई लिएर काम क्या गर्ने क्या हुन् मास्टर पनि, यसलाई त्यो सोचाइ लाग्यो हामीलाई त।
अनि
अब अहिले त अब दिनको दिन बाढ्यो, अब हामीले के सोचेको छ भनेपछि पढ्दा त पढ्दै थियो, खुट्टाले लेख्नु अलि ढिलो, अक्षर सपाडिसकेको छैन सर। अब सपाटा नसपाड्नु त्यहीकै दिमागले हामी त अब त्यहाँबाट केही जान्दैन। अब हामी त आँखा फुट्या मान्छे, कहिले एक अक्षर म त देखेको पनि छैन सर, जान्नु पनि नै, म थाहा पाउनु पनि नै। यिनले क भनेको भने के भन्न सोध्दछु थाहै छैन। अब अहिले क्या सोध्दछु भनेपछि यो पढ्दा त पढ्दा रहेछ, अब के गरौँ, दिमागले त धेरै थियो। यो ठ्याक्कै हो भन्न छ, म थाहा पाउनु यो ठ्याक्कै हो भन्न छ, त्यसलाई पनि यसो हो भाउ यसो होइन ठ्याक्कै भन्न छ, रालो छ त्यो।
बाबुले सिकाउँछ भाइलाई?
भाइलाई सिकाउँछ, पाटेलाई आउन्न उसलाई आउँछ,
ए पाठै आउँछ उसलाई?
पाट आउँछ। त्यति लेख्नु मात्रै अब खुट्टाले हुनाले अक्षर सपारिसकेको छैन, दिमाग धेरै छ।
अनि के गर्छु भन्छ त पढेर?
अब ठुलै हुन्छु म ठुलै हुन्छु भन्न छ, त्यतिमा अब कठै भए तँलाई ठुलो को बनाला, मेरो सोचाइ त्यो छ।
अब छोराको लागि त अहिले एकदम राम्रो लागिरहेको छ सर, मलाई राम्रो लागिरहेको छ। अब अगाडि अब वास्ता गरिएन, अब त्यसले अब त्यस्तो अपाङ्ग मान्छे अब त्यो आफै आफ्नै हातले खानै सक्दैन, त्यो अब क्या यसलाई पढला क्या लेखला, यो अब कसरी लेखला त भन्ने अब हामीलाई भावना त्यो हो। त्यो कान्छो छोरा स्कुल जान्थ्यो त्यो, अब त्यहाँबाट स्कुल आएपछि अब बासा बिहान त्यो पढ्ने भयो। अनि अब पढ्ने समयमा पनि अब त्यसका किताब कापी च्यातिदिएलै त अब अलग अलग बस भनेर अब एक ठाउँमा बसेपछि अब ती ऊ गर्ने भए मिस्टेक गर्ने भए, त्यही भएर अलग बस भन्ने कुरा हुन्थ्यो हाम्रो। त्यही भएर अब अलि त्यसको दिमाग एकदम तिखो रहेछ। अहिले अब उसको पढाइ लेखाइ गर्दाखेरि अब त्यसले कण्ठ गरिरहेको रहेछ। आजकल त अब उनले अब अलिअलि अलिअलि ती कानाबादाहरू अब 12 खडी अलिअलि अलिअलि सिकाउनेमा अब त्यसले झटाझट सिक्यो। अनि त्यसपछि एक दिन एक बादा पढाउन साथ दोस्रो दिन अर्को बादा सिक्यो, त्यसपछि दोस्रो बादा जान्यो, त्यसपछि झट्टै सिक्यो त्यसले, झट्टै सिकेर अहिले अब फटाफट पाठ पढ्छ अहिले। यो खुट्टाको आङ्लाको काफमा अब कलम हालेर लेख्दाखेरि अब यो खुट्टाले पुरा छापिने भयो, अब किताब पनि नदेखिने भयो, अब कलमको मुन्टो पनि टुप्पो पनि नदेखिने भएर अलि लेख्दाखेरि अलि मिस्टेक भएको छ। तर लेख्न त लेख्ने थियो।
मेरो नाम दिनेश साउद हो। के अरे मेरो कोसानी टोल हो। मेरो घर ठेकर हो। के अरे म कक्षा 4 मा पढ्छु। के अरे म मेरा गलत भएका कामहरू परे के अरे म च्यातेर फाल्छु। परे के अरे अनि त्यो कापीको पानो अनि मलाई दिँदा भए हुन्छ, अनि दिन्छु, अनि त्यो पढेर तिनीहरूले आफै सिकेको। कागजको पानो च्यातेर फालेँ मैले, के अरे अनि तिनले सिक्यो, त्यहाँबाट पढेर सिकेँ। अनि मेरो दाइको दिमाग चल्छ, अनि हात खुट्टा चल्दैन, खाना पनि खान सक्दैन, खुवाइदिनु पर्छ।
म चाहिँ 4 कक्षा पढ्छु, मेरो चाहिँ 1 क्लास पढ्छ। अनि मैले नजानेको कुरा ऊ सिकाइदिन्छ, सबैतिर पाठ त्यसो सब सिकाउँछु सर। किनभने मेरो दाइ राम्रो पाली ल्याउँछ जान्छ, पढ्न जान्छ भनेर धेरै खुसी भएको छु म। मेरो दाइको दिमाग धेरै ठुलो छ। अनि के भने पढेर पछि परे के भने परे के डाक्टर बन्न सक्छ।
एक दिन पल्लो गाउँमा डोजरले बाटो खन्दै थियो। छोरालाई डोजर देखाइदिन आमाले बारीको पाटामा लगेर टेकलाई राखिदिइन्। निकै बेर डोजरले बाटो खनेको हेरिसकेपछि टेकले आमालाई भनेछन्, आमा मैले पढ्न पाएँ भने त्योभन्दा पनि ठूलो काम गर्थे होला।
यही नु रोड काटेका यो रोड आएछ उति बेला भन्या हो एक दिन। त्यहाँनिर बिसाएको थियो, हेर तँ देख्न काहीँ पाउने नै हेर भनेर यहाँ परि गडानी बिसाएको थियो। तिनले हेऱ्यो हेऱ्यो, उठे आफ्ना मनले सोचेको रहेछ, हामी पनि त्यहीँ छौँ। हेऱ्यो हेऱ्यो, हेरिसकेपछि मलाई पढाइदिनु पाखेरि मुत्याभन्दा कत्रा काम गर्ने स्या त्यति भनेको हो सर। अहिले यो रोड आएका दिन त्यहीँ अब डोजर चलाउने स्या म अब कत्रो कत्रो हुने स्या मान्छे अब सोचेछ कि क्या हो त। त्यसले त्यसो भन्यो। उठी कठै बा तँ त्यसो भन्नु सोच्या मैले पनि अब मेरा पनि अब दिमाग हाउट भयो भन्नु अब त्यस्तै पागल भयो। मैले आँसु नझाडिसकिकन त्यसै छ क्या म त्यति भनेको हो, भनेको हो। अब त्यसलाई को ठुलो बनाउनु भयो, कसरी ठुलो हुनुभयो त्यो
छोराले यस्तो गर्ला भनेर कहिले सोच्नु भएको थियो त तपाईँले?
पहिला सोचेको होइन, पहिला यसो हुने होइन। अब यो गया हो हाम्रो लेख सकिएको, हामीले त्यो पनि त्यही सोचेको। अहिले अब एक अक्षर पढ्न करती रे अब केही न केही एक अक्षर लेख्न करती अब पढ्दै रहेछ। हामीले पनि अब केही भ्यालु गरेनौँ। पढ्यो मेरा चेलाले अब अगाडि पनि यसरी एक अक्षर केही न केही पढिदिनु भएखेरि झनै राम्रो हुने रहेछ। अहिले पढ्न लाग्यो, लेख्न लाग्यो, हात छैन खुट्टो छैन, त्यति जाने पनि कति हो मेरा चेलाले। मैले त्यो सोचेँ अहिले, त्यो राम्रो लाग्यो मलाई।
के के विषय मनपर्छ तिमीलाई? अङ्ग्रेजी? अनि
आउँदैन।
अङ्ग्रेजी आउँदैन? एबिसिडी आउँछ कि आउँदैन? आउँछ। एबिसिडी त हो नि अङ्ग्रेजी भने।
बलगरे र टेकका मुखबाट अस्पष्ट बोली फुट्छन्।
यो अहिले यो कस्तो छ भने यो रेडियोको केही बोलेको त्यो समाचार दिन्छ नि त रेडियो, म थाहा पाउँदैन। यो क्या भन्नु क्या भन्यो हो, मैले त केही थाहा पाएन भनेपछि यस्तो भने ठ्याक्कै भन्यो ल, त्यो सबैतिर थाहा पाहाल्यो तिनले, स्पष्ट थाहा पाल्यो, जिब्रो आउँदैन नत्र स्पष्ट सबैतिर थाहा पाल्यो, यति जानकारी छ।
परिवार र वरपरका साथीभाइले उनको अभिव्यक्ति बुझ्ने भइसके। साँझ बिहान छिमेकका साथीहरू पनि टेक नजिकै आउँछन्। कोही सँगै पढ्छन्, कोही खेल्छन्। टेकको अनुहार केही बेर उज्यालो हुन्छ।
स्कुलतिर आउने सानो सानो हाम्रो नानो स्कुलतिर के इन टिन टिन मुसलगायो भिटामिनको डान्डो टोको बोल्ने केटीलाई I love you.
अ आ इ जानेको छ, क ख जानेको छ, एबिसिडी साना ठुला एबिसिडी जानेका छन्, अनि क का कि की जानेको छ, सब त्यो जानेको छ सर। स्कुलबाट हामी आउँदा पनि धेरै खुसी हुन्छ। तिमी स्कुलबाट आयौ भन्छ, अनि उसले आज के पढ्यौ, के के पढायो दिदी भन्छ, तिम्रो किताब देऊ भन्छ, अनि म किताब दियो भने मेरो किताब पनि पढ्छ। ठुलो भएर पढ्छु लेख्छु अनि ठुलो मान्छे बन्छु भन्छ। अनि ठुलो भएर क्या गर्ने भनेपछि नि केही पनि गर्ला म भन्छ सर।
उसो त टेकको घर त्यति उज्यालो छैन। चारजनाको परिवार, थोरै पाखाबारीमा फलेको अन्नले पेट भरिँदैन। चौखुट्टे बजारतिर ज्याला मजदुरी गर्न नगए परिवार भोक्कै हुन्छ।
खाना के पुग्नु सर, खाना पुग्नु त त्यो जमिनमा धान बिल्कुलै फल्दैन। अब त्यो खेती लाएर पनि अब बाँझो नछोडु कसरी छोड्ने भनेर मात्र हो। अब त्यसमा केही धानसान केही फल्दैन। अब परिवारमा त्यस्तै छ सर, अब त्यस्तै झापझुपै छ। अब त्यसको अलिअलि अब सानोतिनो भत्ता दिएको छ, अब कहिले अब त्यसकै पनि चामल ल्याएर खाइन्छ, अब कहिले अब कुकुडो भेकुडो यताउति फाटफुट्ट, अब कहिले काहीँनिर अब चौखुट्टे, अब काहीँनिर अब गाडी लोड अनलोड गरेर पनि अब गुजारा गरिन्छ मानौँ।
हाम्रो खेती धेरै छैन सर, अब दुई पाथी एक ठाउँकी छ, दुई पाथी एक ठाउँकी छ। अब यहाँबाट जति काम गरे पनि पुग्दैन नै, पैसाले जति बेला पैसाका अब नमाई जुगाड गरिसकेपछि चामल ल्याएर खान्छौँ। त्यो फलानाले लाएन खेती बाँझो राख्यो भन्ने लाजले मात्रै गरेको।
चामल किन्ने पैसा चाहिँ कहाँबाट आउँछ नि?
चामल किन्ने पैसा अब कहिल्यै कुखुरो बेच्थ्या, कहिल्यै काहीँ अब त्यो म त्यसै फटोफाटो त्यही चौखुट्टामा गरेपछि दुई कट्टा अब एक कट्टा चामल ल्याउँछु, नत्र अब त्यसै छ सर।
तपाईँ चौखुट्टेमा के काम गर्नुहुन्छ त?
गाई बाहिरै बोक्ने भ्यौ गाई थिए। अब
अनि तपाईँ त काम गर्ने मान्छे, कहिले मेलापात जानु होला, घाँस दाउरा जानु होला, अब तपाईँको श्रीमान पनि त्यस्तै गरी काम गर्न हिँड्नु होला, त्यो बेलामा चाहिँ उसलाई घरमा कसले हेर्छ नि?
लोटामा पानी उस्या जान्छु, नानो यत्रो पाइप छ, त्यहाँनिर पाइप हाल्छ, यसरी पढेर त्यहाँमा अलि नम्मै मुन्टो उठाएर पाइप मुखडो हालेर पानी सुसर्छ दिउँसो।
ए अँ
आफू घर भए बेला त म आफै लोटाले खुवाइहाल्छु खाना। अब कहिले भाइकी पनि खुवाऊ खावा दुई भाइना भन्न छौँ, खुवाउँछ त्यो पनि, नत्र आफै पनि खुवाउँछु। आफू नभए बेला उठी रोटी हाली जान्छु, उठी ओछ्यानमै फाली जान्छु, पढेर खान्छ। पढेर गल्ली गल्लियाटी नसक्ने जस्तो भएटी उठी यिनले यानी बिसाउँछ, यसरी खान्छ।
ए खुट्टाले?
कहिले त्यो अब दिनभरि पनि कपडाहरू लगाइरहेको छ अब दिशा, दिनका अब 3-4 सर चाहिएका छन्,
लुगामा पनि हुन्छ,
लुगामा पनि अब लागिरहन्छ अब दिशा। त्यस्तो अब दिनभरि को गर्ने?
आफू छोडेर हिँड्नु पर्यो।
अब आउँछु, कति खराब बनाएका छन् खुसाउँछु, अर्को कपडा लाउँछु।
खेतबारीमा काम गरिराख्दा छोराले घरमा के गर्यो होला भन्ने जस्तो लाग्दैन तपाईँलाई मनमा?
चिन्ता लाग्छ सर, के गरौँ त, चिन्ता लागेर पनि आउँछु छाडेर, काम छाडेर आउँछु। म त लुटिरहेको छ, भौ त भोक लागेकी छ, भौ त पान्टिस लागेकी छ, अब जाडी भयो हो, लुगा अब हडुना भिजाएका हुन्न भन्ने चिन्ता लागिरहन्छ सर। बाहिर त्यसो अब काहीँ माइततिर जानु पऱ्यो भने जान्न, कहिल्यै जान्न, त्यहीका लागि जान्न।
माइत जानुहुन्न? उसलाई लिएर नि जानुभएको छैन मामा घर?
नाना अब नानो छ नि त, कता लिएँ अब उति बेला लिएँ, अब अहिले उठाइसकिँदैन बिसाइसकिँदैन, लिएर काम के छ त्यही।
कहाँ माइती? कहाँ माइती?
मेरो माइत ड्युटी हो सर।
अनि बिहे बटुल हुँदाखेरि, पूजाआजा गाउँघरमा यस्तो पर्व सर्व हुँदाखेरि मामा घरै पनि आमा जान्छु भनेर भन्दैन त उसले?
भन्नु छ भनेर के गरौँ त, नगएका धेरै भइगयो, अब ठुलो भयो सक्दैन सर, कसरी लिने त्यसलाई।
अनि तपाईँ नि नजानु भएको?
म पनि जान्नु, त्यहीको समस्या को हेर्ने त यहाँबाट? उहाँ गुरुबा छ, यहाँका गुरुबा छ, त्यहीको सुनवाई सकिँदैन नि त, कहीँ जान्न, बिहा हुन जान्न, काहीँ अब राम रङ्ग हुन जान्न, जनतबरिया त जान्न, कहीँ जान्न। मेरो छोरा पनि त्यस्तो छ, म पनि मैले गएर राम हेरेर मलाई क्या फाइदा छ, म कसैकै राम मान्दैन। मलाई कसको कस्तो लाग्ला सर। वर्षको त मेरो छोरा पनि 14 वर्ष हुनु आयो, बल्ल जोत्छन् सर त्यहीका साथका। स्कुल आउँछन् पढ्छन्, पढ्ने मन नलाग्यो भनेपछि आशिष भन्छन्, बरस भन्छन्, घाँस काट्छन् सर, ल्याउँछन्। मलाई कस्तो लाग्ला होइन, मलाई यति धोका कहाँ आउनु हो सर। सातका सम्झी के गरौँ, भत्तेरा सातका कहाँसम्म पुग्यो त त्यसो भई मैले सोचेको सोचै छ सर। दिमाग त छ, दिमागले के गरौँ, हात छैन खुट्टो छैन, खाने हात भएपछि हट्ने खुट्टो भएपछि अलिकता लौडी कहीँ भरुन जाने भए पनि मलाई कत्रो लाग्ने थियो।
टेकको पढ्ने रहर बोकेको तीक्ष्ण दिमागबारे थाहा पाएर एउटा स्थानीय संस्थाले वैशाखदेखि घरमै पढ्ने व्यवस्था गरिदिएको रहेछ। बिहान 7 बजे नै आमाले टेकलाई स्कुलको पोसाक लगाइदिन्छन्। वरपर किताब कापी राखिदिन्छन्। टेकको बार्दली कक्षा कोठा जस्तै हुन्छ। टेकलाई पढाउने देउकला मिस आइपुग्छिन्।
नमस्ते भाइ, के गर्नु लाग्छ है? किताब पढ्नु लाग्छ है? अनि होमवर्क गरी त खै देखाउनु त। 4 5 यो कति हो? हो 9 9 एबिसिडी पनि साना मिलका लेखिन 3 छन्, 3बाट 2 घटियो। हो यहाँ मिस्टेक भएको छ तिर हो कि नै? पहिलो आउँदाखेरि त अनि अचम्म लाग्यो मलाई पनि, अनि न बोल्न सक्ने न बस्न सक्ने ढलिहाल्ने, अनि यसैलाई पढाउन पनि मलाई धेरै गाह्रो हुन्छ भन्ने सोचेको थिएँ मैले, तर त्यो गाह्रो मलाई भएन, सहजै रूपले अगाडि बढ्यो। चासो त थियो उहीको, तर पढ्न सक्दैन थियो त्यति। अनि यसरी बिसाउँदाखेरि पनि ढलिहाल्थ्यो, यसरी ढलिहाल्ने, धेरै नअट्टिने। अनि बस्दाखेरि अझ अझ बस्न लाग्यो, यसरी आफै पनि निहुत्तिन लाग्यो, तर बस्दाखेरि आफै ढलिहाल्छ, डङ डङ ढलिहाल्ने। अनि त्यसपछि उसलाई पढाउँदाखेरि पढ्न त ऊ सब जान्छ, तर मुखले मात्रै बोल्न सक्दैन, अलि आवाज आउन्न। अनि लेख्दाखेरि मैले पहिला चाहिँ उसको खुट्टाको औँलामा अट्काएर आफ्नो हातले पनि लेख्न सिकाएँ। त्यसपछि आफै पनि लेख्न सक्छ, तर अझै स्पष्ट त लेख्न सक्दैन त्यति। अनि लेख्न त लेख्छ अरे ठुला अक्षर बनाएर मात्र लेख्छ। अनि पहिला त त्यहीको बोली बुझ्न पनि मलाई गाह्रो हुन्थ्यो। अनि के बोल्थ्यो त क्या दिदी भन्न पनि अप्ठ्यारो, म बुझ्दै थिएन। अझै आजकल त अब त्यहीसँगै दिनदिनै घुलमिल भयो, अनि आजकल तिमीले जे भन्यो भने बुझ्छु म। पहिले त म बुझ्दै, उनले भन्थ्यो म बुझ्दैन भनेर, अनि के भन्यो भनेर अझ आमा बुवालाई सोध्ने थिएँ। उनको दिमाग अरू बच्चाको भन्दा त जे कुरा हामीले एक महिना अगाडि गरेको छ भने त्यो कुरा भन्यो भने पनि भन्छ, त्यति तेजिलो छ दिमाग त। तर त्यो हामीले जोरसँग बोल्यो भने चचल्कन्छ धेरै, एकुरो दिमाग भयो बेला। त्यो पाठ मैले अब पढाएको पाठ एक महिना अगाडि पढाएको पाठ पछि पल्टायो भने यो पढाइ हो भन्छ, त्यति सम्झन्छ। अब कहिलेकाहीँ घर रेडियो छैन क्या, अनि त्यहाँदेखि बिगारिदिनु भनेर घरभित्र राखिदिने रहेछन् दिसभरि, अनि अब बिहान साँझ मात्रै खोल्ने रहेछन्, अनि मलाई दिसभरि पनि चाहियो भनेर भन्छ। अनि अरू बच्चा त यसरी खेल्छन्, तँलाई लाग्छ कि नि त्यस्तो मन भने लाग्छ भन्ने भयो, अनि तँ त गर्न सक्दैन नि त भने, अनि के गर्ने त यस्तै भयो भन्ने। प्रगति धेरै भएको छ, तर अब घरमै पढाएर पनि त्यति हो जान्ने भनेको, अब धेरै कुरा जानी पनि सक्यो गरी पनि सक्यो भन्ने। अब घरमा पढाएर के उपलब्धि होला त भन त? अब उसलाई त भयो ठिक छ सिक्यो भन्ने त, अब यहीँ बसेर केही राम्रो उन्ने ठाउँ यस्तो देख्या त काहीँ छैन नि त, घर बाहेक काहीँ देखेको छैन।
टेकलाई पढाउन राखेको मिस पनि पुससम्मको लागि मात्रै रहेछ। त्यसपछि टेकको पढ्ने रहर के होला? 10 बजेतिर मिस घरतिर लाग्छिन्। भाइ स्कुल जान्छ। आँगनमा टेकसँग जिस्किन आइरहने केटाकेटी पनि पढ्न जान्छन्।
निक्लै छ बा, मैले
आमाले काममा जानु अघि टेकको छेउमा रोटी र पानी राखिदिन्छन्।
ल यो पानी खाए होइन, यो तेरो पानी खाने नली यहाँ थिएछ, नान्का फाल्दिन हेरे पोखिदिन राम्ररी यो भित्र हालेर एउटै सुसुडे पढी पढी सुसुडे है।
नेरपात त यहाँ त फाल्यो हो, उनका लागि अझ काट्नुपर्ने हो, बासाका लागि काट्नुपर्ने हो, दिउँसोका लागि छ।
दिनभरि टेक त्यही बार्दलीमा एक्लै बसिरहन्छन्।
बाक्लै पढे नि तिमी सैन राता धान बाकिलै पढे नि भगवानको ऋण मैले मात्रै खाएँ हुँ कि भगवानको ऋण।
अब दिन दिन झिन दुःख थपिँदै जान्छन् अब दिन दिन। दुध लाए किन